एसीसी प्रिमियर कपमा लगातार 3 खेल जितेपछि समूह चरणको अन्तिम खेल खेल्नुभन्दा अघि नै नेपाल सेमिफाइनल पुग्यो। तर सेमिफाइनलमा नेपाल कोसँग भिड्ने भन्ने विषय टुङ्गो लागिसकेकै थिएन। नेपालले बुधबार समूह चरणको अन्तिम खेल स्वरूप साउदी अरबसँग प्रतिस्पर्धा गर्यो र 6 विकेटको जित निकाल्यो। नेपाल लगातार 4वटै खेलमा विजयी भयो र समूह विजेता बन्यो। बुधबार नै सेमिफाइनल समीकरण पनि पूरा भयो र समीकरण पनि सबैले अनुमान गरे अनुरूपकै आयो। नेपालले सेमिफाइनलमा या त ओमानसँग या त युएईसँग यी दुई मध्ये एउटाको सामना गर्नुपर्छ भन्ने क्रिकेट समर्थकको अनुमान अन्तत सही साबित भयो। नेपालले अब सेमिफाइनल पार गर्न युएईलाई हराउनु पर्नेछ। सबैलाई थाहै छ, यस्ता प्रतियोगिताहरूमा युएई पटक पटक नेपालसँग जुझ्न आउँछ। अघिल्लो प्रिमियर कपमा पनि युएई नै नेपालको एसिया कप यात्रा रोक्न भन्दै जुझ्न आइपुगेको थियो, तर घरेलु मैदानमा नेपालले युएईलाई हार चखाइदियो। फरक यति हो, अघिल्लो पटक युएईसँग नेपालले फाइनल खेल्नु परेको थियो, यसपटक सेमिफाइनलमै भेट भयो। हुन त नेपालका केही क्रिकेट फ्यानहरू नेपाल र युएईको भिडन्तलाई भारत र पाकिस्तानको भिडन्त जस्तै हो भन्छन्, तर वास्तवमा त्यस्तो होइन। भारतका समर्थकहरू पाकिस्तानसँगको भिडन्त हेर्न व्यग्र प्रतीक्षा गर्छन्, पाकिस्तानका समर्थकहरू पनि भारतसँगको भिडन्त हेर्न उस्तै प्रतीक्षा गर्छन् र भारत पाकिस्तानको भेट कि त विश्वकपमा हुन्छ कि त एसिया कपमा। तर नेपाल र युएई भने जम्का भेट भइरहन्छन्। कुनै ठुलो प्रतिस्पर्धा चल्दैछ भने युएई नै नेपालको तगारो बन्न आइपुग्छ। यसपटक पनि नेपाललाई प्रिमियर कपको फाइनलमा पुग्न नदिन युएई कसिएको छ र यसपटक नेपाललाई गाह्रो पनि छ। किन नेपाललाई अब गाह्रो छ, यसबारे चर्चा गरौँ। नेपाल समूह चरणका चारवटै खेलमा विजयी भयो। मलेसिया, कतार, हङकङ र साउदी अरबलाई नेपालले हार चखायो। युएई भने समूह चरणका 3वटा खेलमा मात्र विजयी भयो, तर युएईको नेट रन रेट नेपालको भन्दा धेरै राम्रो छ। युएईले कुवेत, बहराइन र कम्बोडियालाई हरायो भने ओमानसँग चाहिँ 9 विकेटले हार्यो। 3 खेल जितेर एउटा हारे पनि यसपटक युएई नेपालभन्दा बलियो देखिन्छ। युएईका कप्तान मोहम्मद वासिम, जो युएईका ओपनर ब्याट्सम्यान हुन्, उनी यो पटक डरलाग्दो ब्याटिङ गर्दैछन्। पहिलो खेलमा कुवेत विरुद्ध डकआउट भए पनि वासिमले बहराइन विरुद्ध 65, ओमान विरुद्ध 45, कम्बोडिया विरुद्ध 48 रन ठोके। अर्का ओपनर अलिसान सराफुले बहराइन विरुद्ध 78 र कुवेत विरुद्ध 90 रन बनाए। ओपनर ब्याट्सम्यानले उत्कृष्ट सुरुवात गर्न सक्यो भने विपक्षीलाई सजिलै दबावमा राख्दै खेल जित्न सकिन्छ। हाम्रा ओपनर कुशल भुर्तेल भने यसपटकको प्रिमियर कपमा खासै जमेका छैनन्। मलेसियासँग कुशल 24 बलमा 24 रन, कतार विरुद्ध 12 रन, हङकङ विरुद्ध कुशल 32 रन र साउदी विरुद्ध 0 रनमै आउट भए। अर्का ओपनर आसिफ शेखले भने कतार विरुद्ध 52 रन र हङकङ विरुद्ध 40 रन बनाए। तुलनात्मक रूपमा हेर्दा नेपालभन्दा युएईको ओपनिङ जोडी अब्बल छ। युएईको मध्यक्रममा ब्याटिङ गर्ने आसिफ खान उस्तै तगडा खेल देखाउँदैछन्। उनले कुवेत विरुद्ध 74, बहराइन विरुद्ध 66, ओमान विरुद्ध पनि 66 रन बनाए। यो प्रतियोगितामा सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान आसिफ खान नै हुन्। यो प्रिमियर कपमा सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यानको लिस्टमा टप 5मा नेपालका कोही पनि ब्याट्सम्यान छैनन्। हाम्रा मध्यक्रमका ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले कतार विरुद्ध आक्रामक 64 रन बनाए। त्यो बाहेक मध्यक्रमका अन्य ब्याटरले गतिलो रन बनाउन सकेकै छैनन्। यद्यपि युएई विरुद्धको खेलमा सबैको नजर गुलसन झामाथि छ, किनभने युएई विरुद्ध उनी अति राम्रो खेल्छन्। अघिल्लो एसीसी प्रिमियर कपको फाइनलमा पनि गुलसनले युएई विरुद्ध 67 रन not out inning खेलेका थिए। त्यस दिन कुशल भुर्तेल 1, आसिफ शेख 8, रोहित पौडेल 1 रन बनाएर आउट भए। फाइनल खेल गुलसनले नै जिताएका थिए। यसकारण पनि सबैको नजर यसपटक गुलसनमाथि छ। यो प्रिमियर कपमा पनि गुलसनको प्रदर्शन खासै नराम्रो भने छैन। मलेसिया विरुद्ध not out 19, Qatar विरुद्ध त मात्र 5 रनमा आउट भएका थिए। हङकङ विरुद्ध ब्याटिङको पालो नै आएन। साउदी विरुद्ध गुलसनले 19 बलमा 32 रन हिर्काउँदै खेल फिनिसिङ गरेका थिए। नेपालका बिग हिटर कुशल मल्ल पनि प्रिमियर कपमा खासै जम्न सकेका छैनन्। कुशल मल्लले मलेसिया विरुद्ध 7 रन बनाए, कतार विरुद्ध 35 राम्रै इनिङ थियो। हङकङ विरुद्ध उनको ब्याटिङको पालो नै आएन, नेपालले खेल जित्यो। साउदी विरुद्ध कुशल 2 रनमा आउट भए। सेमिफाइनलमा युएईलाई हराउनका लागि नेपाललाई राम्रै मेहनत चाहिने देखिन्छ। सेमिफाइनलमा नेपालको ओपनिङ जोडीमध्ये कोही एकले राम्रो इनिङ खेल्नै पर्छ। मध्यक्रममा क्याप्टेन रोहितले स्ट्राइक रोटेट गर्दै विकेट थाम्न सक्छन्, तर कुशल मल्ल, गुलसन झा र दिपेन्द्र सिंह ऐरीले इनिङ अगाडि बढाउनै पर्छ। हिटिङका लागि सन्दीप जोरा पनि कम छैनन्। बलिङमा पनि नेपालको समस्या छ। नयाँ बलिङ प्रशिक्षक त आए, तर यसको नतिजा आउन केही समय लाग्ला। हाम्रा मुख्य बलर सोमपाल कामीबाट प्रिमियर कपमा विकेट आएकै छैन। युएईले नेपाली बलरको धुमधाम पिटाइ गर्यो भने अन्यथा नमाने हुन्छ। यस्तो बेला रन रोक्ने काम दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको हुनेछ। थाहा छैन ललित राजवंशी प्लेइङ 11मा पर्छन् या पर्दैनन्।
युएईको बलिङ आक्रमण धारिलो छ। 19 वर्षीय स्पिनर आयान खानले झन् सबैलाई चकमा दिइरहेका छन्। उनले 4 खेलमा 7 विकेट लिएका छन्। पछिल्लो खेल कम्बोडिया विरुद्ध आयानले 4 ओभरमा मात्र 7 रन दिएर 3 विकेट लिएका थिए। नेपाललाई फाइनल प्रवेशका लागि भव्य शुभकामना। युएईलाई हराएर फाइनल पुग्न सके पक्कै नेपालले फाइनलमा ओमानको सामना गर्नुपर्ने हुन सक्छ। ओमान युएई भन्दा झनै बलियो टोली हो। यो प्रिमियर कपमा ओमानले युएईलाई पनि 9 विकेटले हरायो। ओमानले पनि समूह चरणका 4 खेलमा 4वटै जित्यो। सरसर्ती हेर्दा नेपाललाई सेमिफाइनल पार गर्न कठिन छ। सेमिफाइनल पार गरे पनि फाइनलमा पक्कै ओमानले दुःख दिन सक्छ। आशा गरौँ अबको खेल हाम्रा खेलाडीले सबैभन्दा राम्रो खेल्नेछन् र यो प्रतियोगिता जितेर फेरि एसिया कपमा प्रवेश गर्नेछन्। नेपाली क्रिकेट टोलीलाई भव्य शुभकामना।